ओलीजीका दुई जिब्रे बोली, आफ्ना पालामा कर्याप झ्याप, अर्काको पालामा रिहाई गर्न माग।
म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ।
अर्काको घरमा राति प्रहरी पठाउन मिल्दैन भन्ने ओलीजीले रवि लामिछानेको बेडरुममा अन्तिम इच्छा सोध्दै राति नै प्रहरी पठाएका थिए।
स्वेच्छाचारी ढङ्गले राति राति बिहान गिरफ्तार गरे भए के हुन्थ्यो त? राति राति।
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्, मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ।
दुर्गा प्रसाई पनि ओलीजीको कम्बोडियाको लगानीको भिडियो देखाए पश्चात नै पक्राउ परेका थिए।
यो केपी शर्मा ओली होइन, 14 मे 2019।
भनिन्छ सुन्तला रोपे सुन्तला फल्छ, कागती रोपे कागती नै फल्छ। भड्किलो अभिव्यक्ति र सिमरा घटनाको कनेक्सन चाहिँ देखिन्छ। एकाएक दुर्गा प्रसाईको पक्षमा केपी शर्मा ओली देखिनुका कारण धेरै हुन सक्छन्। यसको भित्री पाटो के छ भने, नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले केपी शर्मा ओली एकाएक दुर्गा प्रसाईको पक्षमा उभिएका छन्। केपी शर्मा ओलीले भन्नुभएको छ, बोलेकै आधारमा दुर्गा प्रसाईलाई किन गिरफ्तार गरेको, तत्काल रिहाई गर्नुपर्छ। दुर्गा प्रसाईलाई पक्राउ गर्न जाँदा राति गएर पक्राउ गर्ने, कसैलाई पक्राउ गर्दा राति पक्राउ गर्न पाइन्छ? एकाएक केपी शर्मा ओली दुर्गा प्रसाईको पक्षमा देखिएपछि अहिले एक किसिमको तरङ्ग आएको छ। के भइरहेको छ हाम्रो देशमा? के हो केपी शर्मा ओलीजीको चरित्र के हो? धेरै खालका प्रश्नहरू एकातिर उठेका छन्। अर्कोतर्फ आज नै बारा जिल्लाको सिमरामा जुन घटना घटेको छ, युवा सङ्घको कार्यक्रममा सहभागी हुन जानको लागि महेश बस्नेत सकेनन्। जेनजी युवाहरूको त्यहाँ व्यापक विरोध थियो। यतिसम्म भयो, एयरपोर्टको गेट तोडियो, आगजनी भयो, टियर ग्यास, अश्रु ग्यास प्रहार भए अनि साम्य भयो। युवा सङ्घले स्वागत गेट जसरी तयार पारेको थियो त्यो पनि जेनजी युवाहरूले जलाइदिए। उनीहरूले विरोधको कार्यक्रम अगाडि सार्दै थिए। युवा सङ्घ र जेनजी युवाहरूको बीचमा केही कुराकानी हुँदै थियो। प्रहरीले दुवै पक्षलाई सम्झाउँदै थियो। एकाएक युवा सङ्घका साथीले जेनजी युवामाथि हातपात गरेपछि अनि समस्या सुरु भयो, परिस्थिति भड्कियो। आज यो मुलुकमा तपाईँ हामीले शान्ति कसरी कायम गर्नुपर्छ भनेर दिन रात भनिरहेका छौँ। महेश बस्नेतजी त्यहाँ जान पाउनु भएन। उहाँले काठमाडौँमा पत्रकार सम्मेलन गरेर भन्नुभएको छ, 6 गते हामी यस्तो खालको प्रदर्शन गर्छौँ, सुशीला कार्कीले प्रधानमन्त्रीबाट राजीनामा गर्नुहुन्छ। एकपछि अर्को गर्दै परिस्थितिहरू बिग्रिने र बिगार्ने काममा किन सक्रिय हुँदैछ अहिलेको वर्तमान अवस्था, किन सक्रिय बनाइँदैछ अहिलेको यो अवस्थामा भन्दा केही कारणहरू छन्। आजको हेडलाइन विशेषमा हामीले यो प्रसङ्ग जोड्न खोजेका छौँ। र केपी शर्मा ओली तिनै पात्र हुन्। उहाँकै नेतृत्वको सरकारले रवि लामिछानेलाई रातारात पक्राउ गरेको थियो। आज केपी शर्मा ओली भन्छन् दुर्गा प्रसाईलाई अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले राति पक्राउ गरेर अराजकता मचायो। अनि यिनै केपी ओली प्रधानमन्त्री हुँदा प्रहरीहरू रवि लामिछानेको घरमा पुग्छन्, घरमा मात्र होइन बेडरुमसम्मै पुग्छन् रातारात, अनि अन्तिम इच्छा पनि सोध्छन्। त्यो केपी शर्मा ओलीजीले बिर्सिसक्नुभयो। बोलेकै आधारमा दुर्गा प्रसाईलाई किन पक्राउ गरेको भन्ने केपी शर्मा ओलीले कम्बोडियामा केपी शर्मा ओलीजीको लगानीको कुरा, केही नेताहरूको लगानीको कुरा पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले भण्डाफोर गरेका थिए। त्यसबेला पनि उनलाई मुद्दा लगाइएको थियो, पक्राउ गरिएको थियो। ओलीजीको जुन खालको बोली देखिन्छ, उहाँले कुन बेला कहाँ बोली फेर्नुहुन्छ पत्तो पाउन छोडियो भन्ने एउटा प्रसङ्ग छ। र अर्को 23 गते र 24 गतेको घटनामा विशेष गरी ओलीजीको जुन भड्किलो खालको अभिव्यक्ति छ त्यो क्रान्ति होइन, त्यो जे पायो त्यही हो। जेनजी युवाहरू भनेका उनीहरू चाहिँ कुनै क्रान्तिबाट आएका छैनन्। अहिलेको सरकार अनधिकृत छ, खबरदार निर्वाचन गराउला, एमाले निर्वाचनमा यस्तो नाथे सरकारले गरेको निर्वाचनमा जाँदैन, कुनै हालतमा जाँदैन। यो सरकारको औकात छैन, हैसियत छैन, त्यो आन्दोलन आन्दोलनै होइन, त्यो क्रान्ति क्रान्ति नै होइन। मान्छे त्यसै मरे, त्यसै गोली हानियो। संसद जल्दासम्म त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो। अहिले ओलीजी भन्दै हुनुहुन्छ, त्यही भएर अहिले एमालेका साथीहरू भन्छन् त्यही भएर ओलीजीले राजीनामा दिएको रे। ओलीजीले त्यही भएर नैतिकताको आधारमा राजीनामा दिएको हो कि जनताहरू बालुवाटार घेरेर भित्र प्रवेश गर्ने स्थिति भइसकेपछि ज्यान बचाउनलाई भएको संसार जगजाहेर छ। यसरी एकपछि अर्को गर्दै अहिले ओलीजी र एमालेका केही नेताहरू झुट बोलिरहेका छन्। हामीले बारम्बार भनिरहेका छौँ, भड्किलो कुरा नगरौँ, निर्वाचनमा अब हामी जानुपर्छ। यदि हामी निर्वाचनमा जान सक्दैनौँ भने यो निकास हुँदैन। र अर्को कुरो, 24 गतेका पीडितले जसरी न्याय पाउनुपर्छ भनेर ठुलो ठुलो स्वरमा सबै हामी बोल्दैछौँ, 23 गतेका पीडितलाई हामीले न्याय दिएनौँ भने त्यो अर्को दुर्घटना हुन सक्छ। हामीले यो कुरा बारम्बार भन्दै आएका छौँ। तर केपी शर्मा ओलीजी यो मान्न तयार हुनुहुन्न थियो। उहाँले भड्किलो बोली बोलिरहनुभयो, त्यसको असर पहिलो पटक सिमरामा देखियो। कतिपय भन्दैछन् अहिले कङ्ग्रेसका एउटा तब्काका नेता है, फेरि कङ्ग्रेसका सबै होइनन्, अनि एमालेका एउटा तब्काका नेताहरू भन्दैछन् कि सिमरामा अहिले त यसरी कार्यक्रम गर्न दलहरूलाई प्रतिबन्ध लगाइँदैछ, यस्तो अवस्थामा निर्वाचन हुन्छ? सिमराको घटना रोक्न नसक्ने यो नाथे सरकारले चुनाव गर्न सक्छ? यो खालको भाष्य सिर्जना गरिँदैछ। अहिले धेरै दलका धेरै नेताहरू जिल्ला हिँडिरहेका छन्, हामीलाई पनि जानकारी छ, हिँडिरहेका छन्, दौडिरहेका छन्, मान्छे भेटिरहेका छन्, कहीँ पनि लफडा भएको छैन। महेश बस्नेतजी त्यहाँ जाँदै हुनुहुन्छ भनेपछि नै आखिर लफडा किन भयो भन्दा यसको स्पष्ट जवाब छ। भनिन्छ नि, कसैको माया प्राप्त गर्न आफूले पनि माया गर्नुपर्छ, कसैको सम्मान प्राप्त गर्न आफूले पनि सम्मान गर्नुपर्छ। ए जेनजी युवा भनेका आतङ्ककारी हौ, तिमीहरू बदमास हौ, तिमीहरू फटा हौ, तिमीहरूको त्यागको कुनै मूल्य छैन, उनीहरूको त्यागलाई अवमूल्यन गर्ने, अहिलेको सरकारलाई अवमूल्यन गर्ने, चुनाव हुनै सक्दैन गरेर देखाओ, यस्ता मुला नाथे जेनजी सेन्जी अब दशौं वर्ष आउँदैनन्, यी हराइसके, सकिसके हो। यो खालको अभिव्यक्ति जसले दिइरहेको छ जेनजीहरूले हेरिरहेका छन्, युवाहरूले हेरिरहेका छन्। जेनजी भनेको के हो? एउटा युवा समूहको एज ग्रुप हो, त्यसलाई पनि फेरि आफ्नै किसिमको व्याख्या ओलीजीले गरिरहनु भएको हुन्छ। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने अब यो र त्यो भन्ने होइन, यो संसद पुनर्स्थापनाको जुन अहिले लफडा ल्याइँदैछ यसले देशलाई दुर्घटनामा लान सक्छ। हामीले भनिरहेका छौँ। भोलि भलै न्यायालयले के गर्छ हामीलाई थाहा छैन, तर हामीलाई एउटा विश्वास छ न्यायालयले देश र जनताको हितमा नै फैसला र आदेश गर्छ, गर्नु पनि पर्छ, आम नेपाली जनताको माग हो। र आज कुनै सबै दलहरूलाई प्रतिबन्ध लगाएको अवस्था होइन र आजको घटनामा हामी पनि दुखी छौँ। त्यो खालको घटना नघटोस्, तर त्यसको लागि त दुवै पक्ष संयमित हुनु पर्यो। एउटा पक्षले हेपेको हेपे गर्ने, तिमीहरू आतङ्ककारी हौ, तिमीहरूको कुनै बलिदानीको हैसियत छैन, तिमीहरूले क्रान्ति गरेकै होइनौ भनिरहने, अनि अर्को पक्षले सहिरहने पनि त हुँदैन। एक्सन पछिको रियाक्सन त हुन्छ नै। त्यसैले गर्दाखेरि हामी संयमित हुने कि नहुने? अब यो 6 गतेको आन्दोलन भनेको के हो? एमाले के को लागि प्रदर्शन गर्दैछ? के को लागि हो यो प्रदर्शन एमालेको? कि फेरि एउटा मुठभेड लाने, अराजकता मचाउने उद्देश्य हो कि के हो? हामी सत्ता कब्जा गर्छौँ भन्न खोजेको हो कि होइन कि? हाम्रो प्रदर्शन देखेर सुशीला कार्कीले राजीनामा दिन्छन् भनेको के हो? हिजो केपी शर्मा ओलीलाई जसरी जेनजी युवाहरूले जुन प्रदर्शनबाट बालुवाटार घेर्न गएका थिए त्यही ढङ्गबाट जान्छु भनेको हो कि? ठिकै छ, त्यो पनि हेर्नु होला, शुभकामना छ। सुशीला कार्कीजीले राजीनामा दिने अवस्था सिर्जना गर्नुहोला, शुभकामना छ, तर त्यो कतिको सम्भव हुन्छ ठिकै छ, हेरौँला। त यसले फाइनली के गर्छ भन्दा एउटा कुनै नेताको अहमता, अहङ्कार र तानाशाही प्रवृत्तिको कारणले गर्दा देशलाई फेरि पनि भड्खालोमा हाल्ने र दुर्घटनामा ल्याउने यो खालको परिस्थिति आउनु हुँदैन र जनताले बुझिसकेका छन्। आज केपी शर्मा ओलीजी नेकपा एमालेका अध्यक्षले जुन भन्नुभएको छ दुर्गाजीलाई उहाँले भन्नुभएको छ बोलेकै आधारमा पक्राउ गर्न मिल्छ, रिहाई गर्नुपर्छ। अनि तपाईँले हिजो यिनै दुर्गा प्रसाईलाई तपाईँको सरकारले किन पक्राउ गरेको? यसको जवाब तपाईँसँग छ कि छैन? ओलीजीले भनेको यो सुनौ।
म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन। कसलाई को मनपर्छ कसलाई को मन पर्दैन होइन, तर केमा थुन्ने के नथुन्ने हुन्छ नि त, अपराधमा पो थुन्ने हो त। अनि भएको भिडियो बाहिर ल्याउनु अपराध हो।
केपी शर्मा ओली अहिले एकाएक दुर्गा प्रसाईको पक्षमा देखिएका छन्। तर यिनै केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यो कम्बोडियामा लगानीको भिडियो, केपी शर्मा ओली लगायतको भिडियो दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका थिए। त्यो बेलामा उनलाई मुद्दा चलाइएको थियो, उनलाई कर्याप झ्याप बनाइएको थियो, बोलेकै आधारमा उनलाई पक्राउ गरिएको थियो र साइबर लगायतका मुद्दाहरू चलाइएको थियो। दुर्गा प्रसाईले कम्बोडियाको लगानीको विषय कसरी देखाएका थिए स्मरणको लागि यो हेरौँ।
हाम्रो युवराज सरको
यो केपी शर्मा ओली होइन,
सांसद मार्फत
14 मे 2019
घर उतै भयो, हामी सबै उतै।
होइन?
हो।
मेरो फुपूको छोरा हो।
अनि केपी
अहिले सबै हेर्नु नि, सबै।
ल
बिस्तारै बिस्तारै।
हामी त्यहाँ गोर्खामा त नोकरी गर्छु भनौँ न, उनीहरू यता तराईमा छन्, हामी पहाडमा छौँ।
माथि नै।
ए दुईटै भाषाको छ है।
यो अब यहाँको
ए
यो माथिबाट एउटा भाषा भयो, तल्ल्याड इङ्ग्लिस भयो, बुझ्नुभयो नि?
ए माथिबाट उहाँको ऊ कम्बोडियन भाषा भयो, तल इङ्ग्लिसको भाषा।
त्यसै।
यसमा को को रहेछ पार्टनर?
ए अहिले सबै देखिन्छ तपाईँको ओली र सतीश, त्यस पछाडि यहाँको खमाई दुईजना छन्।
अनि विष्णु रिमाल
यहाँ कम्बोडियनलाई खमाई भन्छ क्या दाइ?
खमाई।
खमाई भन्छ यिनीहरू।
ए कम्बोडियनलाई खमाई भन्छ।
तपाईँको यो यहाँ आउँदा फेरको यो न्युज मेकिङको दायाँ बायाँ सबै गर्ने नि यही अहिले हामीसँग यहाँ बसिरहेको यो सरकारी अफिसर हो। यो वाके टवाके लिएरै बसिरहेको छ, गनसाइटवाला हो। यो चाहिँ सेन्ट्रल सेकी, यो चाहिँ आर्मीदेखि।
ए केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङ्गो सोत भन्ने फेरि यही बेला फोन आउँछ।
ओहो
प्याङ्गो सोत भन्ने यो र यो चाहिँ थोमस हन्ट भन्ने यो।
केपी शर्मा ओलीको अझै तानेर देखाउनु त। ए
माथिको यिनीहरूको एड्रेस डिटेल सबै माथिको। यो यहाँ डराएर खकिसक्यो छैन दाइ।
के भन्छ?
म मर्छ होला, मेरो यो बिजोग हुन्छ, यो ठुलो रिक्स हो भन्छ।
अनि डराउनु पर्दैन भनौँ कि अब दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन? अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त होइन?
यो चाहिँ तपाईँको यो हो यो छ नि, यो तल्ल्याडा भएको चाहिँ यो यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेर छ दाइ। यो छ। अब म तपाईँको एक क्लिप यसमा मैले रिक्वेस्ट गरेको छु, त्यो हालिदिएर अनि तपाईँलाई म उ गराउँछु, के अरे अहिले कल गर्छु।
ल,
ल
अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि दाइ।
ए ल, हस् हस्। तपाईँहरूलाई मैले के भन्न खोजेको भने हामीले राज संस्था हटाएर, तपाईँहरूलाई मेरो सिधा प्रश्न छ, राज संस्था हटाएको यसैको लागि हो, यसैको लागि हो भनेदेखि हो भनेर भन्नु पर्यो। हामी गुलाम हुनलाई हो र हाम्रो देशको पैसा बाहिर लानलाई हो भनेपछि यो देशमा 2028 सालमा देशका नेपाली उद्योगपति काटेर केपी ओलीहरूले आज यही गर्नलाई हो। देख्नुभयो भने तपाईँहरूले यहाँभन्दा ठुलो प्रमाण केही चाहिन्छ?
दुर्गा प्रसाईले कम्बोडियामा केपी शर्मा ओली लगायतका व्यक्तिहरूको, नेताहरूको लगानीका कुराहरू त्यसबेला निकै नै डिटेल्समा देखाएका थिए। विभिन्न खालका च्यानलले पनि त्यो न्युजहरू कभर गरेका थिए। तर अहिले केपी शर्मा ओली भन्छन् एउटा व्यक्तिलाई पक्राउ गर्न राति जान मिल्छ? ओलीजी, रवि लामिछानेलाई पक्राउ गर्न राति किन पठाएको तपाईँले? त्यति मात्र हो र रातारात चितवनबाट पोखरा पुर्याएको होइन, पाइन्छ? ओलीजीले दुर्गा प्रसाईको विषयमा र रातिको विषयमा बोलेको यो पनि सुनौँ।
स्वेच्छाचारी ढङ्गले राति राति बिहान गिरफ्तार गरे भए के हुन्थ्यो त? राति राति तमासा तमासा गरिरहेको छ यो सरकार।
दुर्गा प्रसाईलाई राति पक्राउ गर्न मिल्छ भन्ने केपी शर्मा ओली नेतृत्वको सरकारले अदालतको आदेश झर्न नपाउँदै प्रहरी रवि लामिछानेको बेडरुमसम्म पुर्याएको थियो, पठाएको थियो। अन्तिम इच्छा पनि त्यहाँ एकजना प्रहरीले सोधेका थिए। कस्तो दुर्व्यवहार गरिएको थियो। रवि लामिछानेले भनेका थिए के हो तपाईँहरू त म सामानहरू मैले लगेज आफ्नो ब्यागहरू पनि मैले तयार गर्न नपाउने, हद गर्नुहुन्छ यार, कि मार्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई आदेश दिएको छ, त्यो गरिदिनुहोस्, टन्टै पार्नुहुन्छ। रवि लामिछानेले त्यो बेला त्यतिसम्म बोल्ने स्थिति परिस्थिति त्यहाँ सृजना भएको थियो। त प्रहरीलाई तपाईँले के निर्देशन दिनुभएको थियो? तपाईँको माताहतका गृहमन्त्रीले के निर्देशन दिएका थिए? तत्कालीन प्रहरीका हाकिमले के निर्देशन दिएका थिए र प्रहरीले रातारात पक्राउ गर्न रवि लामिछानेको बेडरुममा गयो, घरमा गयो अनि त्यो खालको व्यवहार रवि लामिछानेलाई गर्यो। के तपाईँसँग यसको जवाब छ? आज तपाईँको यो व्यवहारलाई गोहीको आँसु भनेर कमेन्ट आइरहेको छ। स्मरणको लागि रवि लामिछानेलाई पक्राउ गर्दा रातारात कुन खालको व्यवहार त्यस बेलाका प्रहरीले गरेका थिए, निर्देशन कस्तो थियो, तपाईँले भोलिको दिनमा जवाफ दिनुहोला। यो दृश्य हेरौँ।
हद गर्नु भएको कुरा बेडरुमभित्र घरमा हुनुहुन्छ, बेडरुमभित्र एकछिन प्याकिङ गर्दैछु भनेर अदालत मैले हेर्नु परेन, कहाँ छ कागज, पेपर हेर्नु परेन, मैले कानुन व्यवसायलाई देखाउनु परेन, अधिकार त होला नि मेरो, देखाउनुहुन्छ त। अनि भनेको तपाईँले कि यति मिनटभित्र पक्राउ गर्नु भनेको छ अदालतले, के छ भन्नु त? यति बजेर यति सेकेन्डहरू लैजानु भने म तपाईँसँग जाँदैछु।
होइन, तपाईँले त अति गर्नुभयो त, तपाईँले यस्तो धकेल्नु भएको छ, त्यो तरिका होइन नि सर, मान्छेलाई पुरै नो सर।
सुन्नुहोस् है, मलाई तपाईँहरूको सम्मान चाहिएको होइन, अपमान गर्न पाइन्न, अपमान गर्न पाइँदैन, अपमान गर्न पाइँदैन।
होइन, जबरजस्ती गरेन भने तपाईँ खेल्ने या त्यो पनि तरिका हो।
कानुन बमोजिम होला त मलाई कानुन व्यवसाय एक मिनट हेर्नु भेट्न के म कहाँ गएको भाग्छु म?
7:30 बजीसम्म।
म एकछिन म भाग्छु म कि भाग्छु म? हजुर हुन्छ, मेरो प्याकिङ तपाईँले गरिदिनुहुन्छ, प्याकिङ गरेर दिनुहुन्न मलाई? यस्तो पनि हुन्छ? मेरो प्याकिङ गर्ने, मेरो औषधि, मेरो सामान के के सामान चिज त लानु पर्दा मैले पर्दैन त्यति के भयो चाहिँ के हो तपाईँलाई? आदेश मान्नुहोस् न, यस्तो पनि हुन्छ? लिगल इलिगल आदेश नगर्नुहोस् तपाईँ। मलाई इमान्दारीपूर्वक भनिसक्यो, पब्लिकली भनिसकेँ मैले, म गिरफ्तारी दिँदैछु आफै भनेर। हेर्नुहोस् त, पब्लिकली हेर्नुहोस्, बस्नुहोस् न त, भयो त 5 मिनट मलाई कानुनी व्यवसाय जाउँ दिनुहोस्, मेरो अगाडिको बाटो हेर्नुपर्छ। त्यति पनि हद नगर्नुहोस् यार, अन्यायको हद, एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट खुलिदिनुहोस् है सर, हद गर्नु।
हजुर गर्नु घरको बेडरुमभित्र, घरमा हुनुहुन्छ, बेडरुमभित्र एकछिन प्याकिङ गर्दैछु भनेर अदालत मैले हेर्नु परेन, कहाँ छ कागज, पेपर हेर्नु परेन, मैले कानुन व्यवसायलाई देखाउनु परेन, अधिकार त होला नि मेरो। देखाउनुहुन्छ त अनि भनेको तपाईँले कि यति मिनटभित्र पक्राउ गर्नु भनेको छ अदालतले, के छ भन्नु त, यति बजेर यति सेकेन्ड लैजानु भनेर म तपाईँसँग जाँदैछु, म गिरफ्तारी दिँदैछु, मेरो अलिकति केही तपाईँ यहाँ हेर्न आउनुहुन्छ भने आउनुहोस्, मेरो यहाँ केही छैन, आउनुहोस् न मसँग मेरो प्याकिङमा आउनुहोस्, मेरो कुरा छ। चार म पोलिटिकल पार्टीको लिडर हुँ, मेरो दुईजना मान्छे कुरा गर्नुपर्छ, पार्टीको साथीहरूलाई केही गर्नु पर्ला, केही डकुमेन्ट साइन गर्नु पर्ला, सिम्पल कुरा हो नि यो त। के भन्नुभएको छैन तपाईँ? यहाँसम्म आइसक्नु
मान्छे तपाईँ सहरमा हुनुहुन्छ भन्नुहुन्छ त गयो
हजुर
सहरमा बसिरहनु भएको थियो, अहिले सहरमा बसिरहनु भएको थियो त।
आएर अघि यहाँ आएर म रेडी हुँदैछु भनेर कसलाई भने मैले? अघि सर तपाईँलाई हेलो
होइन, तपाईँले त अति गर्नु त तपाईँले यस्तो धकेल्नु भएको छ, त्यो तरिका होइन नि सर, मान्छेलाई पुरै नो सर।
सुन्नुहोस् है, मलाई तपाईँहरूको सम्मान चाहिएको होइन, अपमान गर्न पाइन्न, अपमान गर्न पाइन्न, अपमान गर्न पाइँदैन।
होइन, जबरजस्ती गरेन भने तपाईँ खेल्ने यार, त्यो पनि तरिका हो। सभापतिज्यू माथि हुनुहुन्छ भनेको छौँ हामीले यार।
पिपुलले इलेक्ट गरेको मान्छे हुँ, रेस्पेक्ट अलिकति राख्नु, मलाई सम्मान चाहिँदैन।
हजुर त्यतै बस्यो, हामी जान्छौँ तल। हुन्छ, हामी
होइन, पुरै आतङ्ककारी शैलीमा पत्र सत्र केही नलेखिकन त्यस्तो नि हुन्छ हो।
होइन, तपाईँहरूको र इच्छा त्यो पनि कुरा गर्ने नि त।
यसो छ, भित्र नआएको मान्छे त्यो कानुन कमिटीले हामी तल उसमा जाउँ, गेटमा सबै हामी डकुमेन्ट सबै रेडी गरिसकेको छ।
सर हामीले त अब रिक्वेस्ट गरेर तपाईँहरू जान्छु भनेर आफूले नै चाहिँ गरिया भएर चाहिँ हामीले
भइहाल्छ, नजाने त कुरै भएन, किन नजाने?
डकुमेन्ट चाहिँ नबोकेर हामी पनि बुझ्दैनौँ नि त। त्यो त एउटा पूर्व गृहमन्त्रीलाई पक्राउ गर भनेर चाहिँ अदालतले आदेश दिइसक्यो, डकुमेन्ट चाहिँ बोकेर नआउनु भन्ने हुँदैन।
त्यो पनि त अदालतको आदेश पक्राउ सबै चाहिन्छ, चाहियो नि त होइन? त्यो सम्बन्धित व्यक्तिलाई दिनु पऱ्यो जसलाई गिरफ्तार।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा
अन्तिम इच्छा
अन्तिम इच्छा भने तपाईँले कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ, यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ, त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर। सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भनियो सर। एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो? डेढ साहब, हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर। डेढ साहब
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो, जेसकै नाम होइन तपाईँको आइडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ,
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर। तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो।
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नु आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
भनिन्छ सुन्तला रोपे सुन्तला फल्छ, कागती रोपे कागती नै फल्छ। कागती रोपेर सुन्तला फल्ने आशा गरेर हुँदैन। हामीले जस्तो खालको कर्म गर्छौँ फल त्यस्तै प्राप्त गर्छौँ। आज केपी शर्मा ओलीजीको निरन्तर भड्किलो भाषणकै कारण आज सिमरामा घटना घट्यो भनेर भन्नेहरूले के चाहिँ गलत भने त? कन्डिसन त लगभग त्यही देखिन्छ। ओलीजीमा संयमता देखिँदैन। हिजो आफूले गरेको व्यवहार आज के गरे भनेर बिर्सिएको जस्तो अभिव्यक्ति दिनुहुन्छ उहाँ। त्यसैले हामीले भन्छौँ हामी जस्तो कर्म गर्छौँ फल त्यस्तै प्राप्त हुन्छ। जुन खालको संस्कार हामीले सुरु गर्छौँ त्यही खालको रिजल्ट हामीलाई प्राप्त हुन्छ। हिजो कङ्ग्रेस र एमाले के को लागि मिलेका थिए? सरकार गठन के को लागि गरेको हो? 7वटा बुँदा किन गरेको हो? त्यो कार्यान्वयन कहाँनिर भयो? कङ्ग्रेस र एमालेको सरकार त यस्तो लाग्थ्यो मात्र कसरी हुन्छ रवि लामिछानेलाई एउटा जालोमा पार्ने र 4-5वटा ठाउँबाट झन्झट दिएर मुद्दा चलाइदिने।
एकै ठाउँमा पनि मुद्दा चलाउन सकिन्थ्यो। पाँच पाँचवटा जिल्लामा पाँच पाँचवटा अदालतबाट सुरु गरियो। आज यो खालको स्थिति भयो। न त ओली सरकार टिक्यो, न त आज ओलीजीको मन चैन छ, बेचैन छ। कतिपय विश्लेषक भन्दैछन् आज ओलीजी नै हार्ने स्थिति छ झापा 5 नम्बर क्षेत्रमा। जहिले पनि राप्रपासँग, विशेष गरी राजेन्द्र लिङ्गदेनजीसँग, राप्रपाका अध्यक्षसँग उहाँको चुनावी गठबन्धन हुने, अब त्यो खालको स्थिति पनि छैन, अब त्यो खालको गठबन्धन हुने परिस्थिति पनि छैन। फेरि अर्कोतर्फ माधव नेपालजी र प्रचण्डजीको त्यहाँ गठबन्धन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यहाँनिर राम्रै खालको माहौल सुरु भइसकेको छ। दुर्गा प्रसाईजीको पनि प्रभाव 5 नम्बरमा छँदै नै छ, बढ्दै गइरहेको छ। यो भन्छन् विश्लेषकहरूले, यस्ता कुरा पनि भन्छन्। त्यसैले गर्दा आफू हारिन्छ भन्ने एउटा पीर, अर्को 23 गतेको घटनामा बयानका लागि बोलाउला भन्ने अर्को पीर केपी ओलीजीलाई। त्यसैले उहाँ चाहिँ निकै नै अशान्ति अशान्ति भनेर आफै शान्ति भन्ने अनि अशान्ति हुने खालको बाटोमा उहाँ हिँड्न खोज्नु भएको छ। उहाँले जबसम्म यो खालको क्रियाकलाप गर्नुहुन्छ तबसम्म उहाँलाई पनि अशान्ति हुन्छ र देशमा पनि अशान्ति मच्चिरहन्छ भन्ने विश्लेषकहरू पनि छन्, आम जनताहरू पनि छन्। त्यसैले हामी भन्छौँ शान्तिको पथमा जानुपर्छ। त्यसको प्रमुख बाटो भनेको निर्वाचन हो। निर्वाचनमा जानै पर्छ, अर्को उपाय छैन। लोकतन्त्र बचाउनको लागि र्याली गरिरहनु पर्दैन। लोकतन्त्र बचाउन दुई ठुला दल मिल्नुपर्छ र दुई ठुला दल मिलेपछि त तानाशाही निरङ्कुशता हुन्छ। हिजोको दिनमा देखेको हो, जसले ओली सरकारको विरोध गर्थ्यो कराब झ्याप नदेखेको हो र तपाईँको शासन आम नेपाली जनताले त्यसबेला देखेकै हुन्। सामाजिक सञ्जाल जब बन्द गर्ने निर्णय गर्नुभयो अनि त्यसपछि के भयो, 23 गतेको आन्दोलनको घोषणा भयो, प्रदर्शनको घोषणा भयो। यो कुराहरू नेपाली जनताले बिर्सेका छैनन्। त्यसैले भनिन्छ अरूलाई खनेको खाडलमा आफै परिन्छ। अब हेर्नुहोस् त, आज तपाईँलाई पनि तनाव, हामीलाई पनि तनाव, देशलाई पनि तनाव, तनावै तनाव। अब यसको सहज निकास भनेको के हो भन्दा निर्वाचन हो। तपाईँहरूले सहज बोली बोल्नु पर्यो, निर्वाचनको माहौल ल्याउनु पर्यो, निर्वाचनको तयारी सुरु गर्नु पर्यो र निर्वाचनको तयारीमा जाँदाखेरि यस्ता खालका अवस्था आएर तपाईँहरूले राम्रो कुरा गर्दाखेरि, शान्तिका कुराहरू गर्दाखेरि यो खालका स्थिति आयो भने तपाईँहरूको पक्षमा हामी पनि खबरदारी गर्छौँ। नत्र भने आज जुन सिमरामा जुन घटना घट्यो, भोलि अर्को फेरि घटना घट्यो भने यसले मजा आउँदैन, यो राम्रो हुँदैन। सिमराको घटना आजको स्मरणको लागि हामी प्रस्तुत गर्दैछौँ। यो सिमराको घटना आज जे घट्यो त्यो नदोहोरियोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। तर कसैलाई हेपेर, कसैलाई पेलेर, कसैलाई अवमूल्यन गरेर हामीले बोल्यौँ भने त्यसले फेरि दुर्घटना निम्त्याउन सक्छ। हिजो जति पनि इमर्जिङ पावरहरू थिए, इभन राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतलाई सदनमै ओलीजीले बोलेको त्यसबेला अहिले पनि रेकर्ड होला। अहिले पनि कतिपय भिडियोहरू त्यो एकदमै स्पष्टसँग छ। त्यसबेला पनि हेपेकै हो, अहिले पनि हेप्ने कोसिस भइरहेको छ। र अहिलेको जमानामा कसैले कसैलाई हेपेको कसले चाहिँ सहन्छ र? त्यसैले गर्दाखेरि हामी भन्छौँ 23 र 24 गतेको घटनाका पीडितलाई प्यारालाल्ली सँगसँगै न्याय दिनुपर्छ। कसैले कसैलाई हेप्ने कार्य बन्द गरौँ र भौतिक आक्रमण पनि बन्द गरौँ, सहनशीलताको कुरा गरौँ, शान्तिका कुराहरू गरौँ, निर्वाचनको माहौलको कुराहरू गरौँ। अब नयाँ जनादेशमा जानै पर्छ।
यो संसद पुनर्स्थापना भनेको बकम फुसे कुरा हो। यत्रो आन्दोलन क्रान्ति धन र जनको क्षति भएपछि अब तिनै व्यक्ति तिनैलाई ल्याएर त्यही संसदलाई ल्याएर यो अर्थहीन छ। यसले शान्ति निम्त्याउँदैन, परिस्थिति त्यो देखिँदैन, कतैबाट पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि अब नयाँ जनादेशमा गएर जनताले जसलाई मत दिन्छन्, जसलाई चाहिँ तिमी जाऊ सरकारको नेतृत्व गर भनेर पठाउँछन्, हो उसैले अबको शासन र सत्ताको बागडोर लिनुपर्छ। यो नै लोकतन्त्र हो। जनमतको कदर गर्नुपर्छ। जनतालाई पेल्ने, हेप्ने, दमन गर्ने, जनताका आवाज नसुन्ने, एकोहोरो आफ्ना कुरा रटान लगाउने, यसरी देशमा निकास हुँदैन। त्यसैले गर्दा शान्तिको पक्षमा यदि हामी जाने हो, लोकतन्त्रको पक्षमा हामी जाने हो भने अब संयमित कुरा गर्ने, निर्वाचनको माहौल सिर्जना गर्ने र सबै निर्वाचनमा होमिनुपर्छ। यही भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।